उल्लेख र कूटनीतिक मामिलामा नेपालको स्पष्ट अडान, सीमा विवाद र आर्थिक कूटनीतिको राजनीतिक समाधान आवश्यक। कांग्रेसभित्रको सत्ता सङ्घर्ष र देउबाको बहिर्गमन, पार्टी सत्ता गगनको हातमा, देउबा विदेशमै। जनतामाथि कानून लाद्ने प्रवृत्ति बन्द गरी पुराना र अव्यवहारिक ऐन संशोधन गर्न सभामुखको कडा निर्देशन। सरकारवालालाई जानकारी र छलफल बिना हचुवाको भरमा विधेयक निर्माण गरिनु हुँदैन, सभामुख अर्यालको भनाई। सुकुम्बासी व्यवस्थापनका नाममा स्थानीय तहको मनपरीबारे इन्दिराद्वारा रविसँग पार्टीको आधिकारिक धारणा माग। बजेट मार्फत स्वास्थ्य बीमाको पुनर्संरचना र बुढी गण्डकीको लगानी मोडालिटी परिमार्जन गरिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। संसदले खोजिरहँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह चुपचाप बसेको भन्दै प्रमुख सचेतक रोकाएको कडा आपत्ति। दुर्गा प्रसाईको थुनुवा प्रकरणमा सर्वोच्च अदालतका दुई न्यायाधीशको संयुक्त इजलासमा बहस र सुनवाई सुरु। निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार तयार छ, लापरवाही गर्ने व्यवसायीलाई कडा चेतावनी। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको टिप्पणी। जैविक विविधता संरक्षण दिगो विकास र मानव कल्याणसँग प्रत्यक्ष जोडेको विषय हो, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। जनगुनासो सुनवाई र समाधानलाई ऊर्जा मन्त्रालयको प्राथमिकता, 11,000 बढी गुनासा प्रछ्यौट गरिने दावी। पारिश्रमिक नपाए आयोजक विरुद्ध कडा कदम चाल्ने गायिका एलिना चौहानको सामाजिक सञ्जाल मार्फत कडा चेतावनी। ऐनको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 आयोजना रोक्न हुने निर्माण व्यवसायीको चेतावनी। कोशी प्रदेशको नीति तथा कार्यक्रममाथि सत्ता साझेदार कांग्रेसको असन्तुष्टि तर उद्योगीहरूद्वारा स्वागत। न्यायाधीशको टिप्पणी विरुद्ध भारतीय युवाहरूले मचाए कक्रोच जनता पार्टी। 5 दिनमै इन्स्टाग्राममा 1 करोड 90 लाख फलोवर्स। प्रतिनिधि सभा चुनावमा खुम्चिएका पुराना तीन ठूला दल अस्तित्व जोगाउन बाध्यात्मक कार्यगत एकताको तयारीमा। अवैध डाक्टर उपाधि हटाउन मेडिकल काउन्सिलको 15 दिने कडा अल्टिमेटम उल्लङ्घन गरे 3 वर्ष कैद। सरकारलाई गगनको कडा चुनौती, मानव अधिकार आयोगको प्रतिवेदन लुकाएर रासोपाले संख्याको दम्ब नदेखाओस्। कोशी प्रदेशमा चाँडै कांग्रेसको सरकार बन्ने विश्वप्रकाश शर्माको ठूलो दावी। राजनीतिक वृत्तमा नयाँ तरंग। निजामती सेवा ऐन प्रभावकारी बनाउन सरकारले 36वटा नियम बनाउने, कर्मचारी समायोजन पनि समेटिने। अख्तियारको कारबाहीबाट जोगिन एमालेद्वारा केपी ओली नेतृत्वको सरकारले बाँडेको 4 करोड राज्यकोषमा सुटुक्का फिर्ता। पेट्रोल लिटरको 217 पुगेपछि चितवनमा सरकार विरुद्ध मोटरसाइकल डोर्याएर अनौठो आन्दोलन, अनावश्यक कर हटाउन माग। विस्थापित सुकुम्बासी सुत्केरीको दर्दनाक व्यथा, थापाथलीमा घर भत्काइयो, प्रसुतिपछि काभ्रेको आश्रयस्थलमा कडा शास्ति। बजारमा सुनको भाउमा सामान्य गिरावट, तर चाँदीको मूल्यमा भने वात्तै आयो ठूलो उतार चढाव। कालङ्गा हाइड्रोपावरको आकर्षक आइपिओ सर्वसाधारणका लागि आजदेखि खुल्यो, लगानी गर्ने सुनौलो अवसर र विशेषताहरू। आजको समाचारमा शेयर बजारमा बाहर साताको अन्तिम दिन परिसूचक र कारोबार रकममा एकाएक आयो यस्तो उत्साहजनक सुधार। तालिमका क्रममा अत्याधिक गर्मीले बेहोस भएका 6 सशस्त्र प्रहरी परीक्षार्थीहरूलाई सेनाको जहाजबाट काठमाडौँ ल्याइयो। जापानमा वर्किङ भिजा र जागिरको प्रलोभन देखाई नेपाली विद्यार्थीहरूको लाखौं रकम ठगेर भट्ट फरार। नेपाल प्रहरीको देशव्यापी विशेष महाअभियान, एकै महिनामा हजारौं फरार प्रतिवादी तथा अपराधीहरू कानुनी फन्दामा परे। सुरक्षा निकायको आक्रामक कारबाही, देशभरबाट ठूलो परिणाममा अवैध हात हतियार, बहुमूल्य ढुङ्गा र लागू औषध जफत। कानुनको आँखा छल्नेहरू जेलतर्फ। प्रहरीद्वारा करोडौं जरिवाना असुल र 7 वर्षपछिको फरार हत्यारोपी पक्राउ। आपराधिक सञ्जालमाथि दह्रो प्रहार। नेपाल प्रहरीले देशैभर चलाए विशेष अपरेसन, अवैध कारोबारी धमाधम समातिए। मलेसियालाई लगातार 2 खेलमा हराउँदै नेपाली महिला क्रिकेट टोलीले ऐतिहासिक T20 श्रृङ्खलामा आफ्नो कब्जा जमायो। आकाशीय त्रास, एयर इन्डियाको विमानको इन्जिनमा आगो लागेपछि दिल्लीमा भयो त्रासदीपूर्ण तर सुरक्षित आपतकालीन अवतरण। गोला बारुद बनाउन भारतले इजरायली सेनाका लागि पठाउँदै गरेको स्टिल इटालीका 2 बन्दरगाहमा पूर्ण रूपमा रोकियो। युक्रेनलाई ईयूको एसोसिएट सदस्य बनाउन जर्मन चान्सलरको प्रस्ताव, बैठकमा मतदान बिना भाग लिन पाउने विशेष अनुमति। अमेरिका इरान तनाव अन्त्य गर्न पाकिस्तानी गृहमन्त्री र इरानी विदेश मन्त्री बीच 2 दिनमै दोस्रो पटक महत्वपूर्ण वार्ता। उत्तराखण्ड उच्च अदालतको कडा प्रश्न, नक्कली कागजातका आधारमा नेपालीहरू कसरी भारतीय नागरिक र जग्गाधनी भए? र आजको लागि अन्तिम समाचार रहनेछ। क्युबाको कम्युनिस्ट शासन बदल्न ट्रम्प र रुबियो आक्रामक। 1996 को विमान काण्डमा पूर्व राष्ट्रपति विरुद्ध अभियोग दर्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हो रूप रसाइली पुछार गरे। तपाई नयाँ पार्टी न्युजको समाचार बुलेटिन कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। पूर्व राजदूत डाक्टर शङ्कर शर्माका अनुसार नेपाल र भारत बीचको सीमा विवाद, विशेष गरी लेपुलेकको विषयलाई राजनैतिक तहबाटै समाधान गर्नुपर्छ। सुगौली सन्धिका बलिया कागजात र ऐतिहासिक तथ्यहरूले लेपुलेक नेपालकै भूमि भएको प्रमाणित गर्छन्। सन् 2015मा भारत र चीनबीच नेपाललाई बाइपास गरी लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने सहमति भए यता यो विषय थप जटिल बनेको छ। वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले यस संवेदनशील मुद्दामा दुवै छिमेकी देशलाई कूटनीतिक नोट पठाइसकेको छ। नेपालले आफूलाई ठूला दुई छिमेकी मुलुकबीचको परम्परागत बफर स्टेट मात्र भनिरहनु आवश्यक छैन।
विश्वव्यापी श्रम बजार, वैदेशिक साझेदारी र रणनीतिक अवस्थितिका कारण नेपालले अब आधुनिक परिप्रेक्ष्यमा आर्थिक कूटनीतिलाई अगाडि बढाउनुपर्छ। भारत र चीन जस्ता संवेदनशील मुलुकहरूमा राजदूत पद खाली राख्नु कूटनीतिक दृष्टिकोणले प्रत्युत्पादक हुन्छ, किनभने पूर्ण अधिकार प्राप्त राजदूतको पहुँच र कूटनीतिक प्रभाव कम हुन्छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन 8 वर्षदेखि थुनिएर बसेकाले त्यसैलाई मात्र पर्खेर द्वैपक्षीय समस्याहरूलाई रोक्नु हुँदैन। पञ्चेश्वर परियोजना र हवाई रुटका समस्याहरू प्राविधिक भन्दा बढी राजनीतिक हुन्। महाकाली सन्धि अनुसार पानीको आधा आधा हिस्सा र भविष्यको आवश्यकतालाई दृष्टि गरी राजनीतिक तौरबाटै विन विन सहमति खोजिनुपर्छ। नेपालले अब घाँस उखेल्ने जस्ता अनुपादक कार्यमा वैदेशिक ऋण लिन बन्द गरी छिटो प्रतिफल दिने जलविद्युत पर्यटन क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्छ। भारतीय पर्यटक आकर्षित गर्न ग्रेटर लुम्बिनी वा ग्रेटर मुक्तिनाथ जस्ता बृहत्तर धार्मिक क्षेत्र र व्यवस्थित हिल स्टेसनहरूको विकास गरी आर्थिक कूटनीतिलाई परिणाममुखी बनाउन आजको मुख्य आवश्यकता हो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा यतिबेला राज्य सत्ता र पार्टी सत्ता दुवैबाट विमुख हुन पुगेका छन्। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक मत ल्याएर बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन गरेसँगै राजनैतिक परिदृश्य बदलिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पर्ची जारी भएपछि देउवा र पत्नी डाक्टर आरजु राणा सिंगापुर हुँदै हङकङमै बसिरहेका छन् भने उनीहरू विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार समेत गरिएको छ। भदौमा भएको जेनजी आन्दोलनका कारण तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि आगामी असारमा प्रधानमन्त्री बन्ने देउवाको सपना चकनाचुर भएको हो। आन्दोलनका क्रममा आफ्नो निवासमा कुटिएका देउवा उपचारका लागि विदेशीका बेला कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्न सकेनन्। परिणामत पुसको अन्तिम हप्ता गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशन मार्फत पार्टी नेतृत्व कब्जा गर्यो, जसलाई पछि निर्वाचन आयोगले र सर्वोच्च अदालतले समेत आधिकारिकता दिए। आफ्नो गौरवशाली इतिहास रक्षा गर्न नसकेको र कम्युनिस्ट शक्तिहरूसँग सत्ताको जोड घटाउमा लागेको भन्दै देउवाको आलोचना भइरहेका बेला कांग्रेसभित्र दोस्रो पटक विभाजनको रेखा कोरिने सम्भावना बढेको छ। विशेष महाधिवेशनको म्यान्डेटलाई स्वीकार गर्न नसकेको देउवा समूहले पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला र प्रकाशमान सिंहको अगुवाईमा विभिन्न प्रदेशमा समानान्तर भेलाहरू गर्दै नयाँ पार्टी खोल्ने आन्तरिक वामक सुरु गरेको देखिन्छ। 5 पटक देशको प्रधानमन्त्री र 7 पटक संसदीय निर्वाचन जितेका सुदूरपश्चिमका शेरबहादुरको राजनीतिक जीवनको उत्तरार्ध भने निकै दुखान्त बनेको छ। विक्रम सम्वत 2017 देखि नै प्रजातान्त्रिक आन्दोलनमा होमिएका र नेवी संघको संस्थापक नेता हुँदै बीपी कोइरालाको प्रिय बनेको देउवा पछिल्लो समय सत्ता जोगाउन कार्यकर्तालाई अन्य दलको चुनाव चिन्हमा मत हाल्न बाध्य पारेको भन्दै आफ्नै पंक्तिबाट आलोचित भए। अहिले 80 वर्षको उमेरमा निरन्तर 8औं पटक उम्मेद्वार बन्न समेत वञ्चित भएका देउवा स्वदेश छोडेर परदेशमा रहँदा संस्थापन पक्षले भने देशभर संगठन सुदृढीकरण र क्रियाशील सदस्यता अद्यावधिकको काम तीव्र बनाएको छ। सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकता र भविष्यको चुनौतीलाई सम्बोधन गर्ने गरी प्रविधि मैत्री नयाँ कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व सांसद मञ्चद्वारा आयोजित कार्यक्रममा उहाँले पुराना र असान्दर्भिक कानूनको संशोधन वा खारेजी अहिलेको मुख्य विधायकी जिम्मेवारी भएको बताउनुभयो। कानून निर्माण प्रक्रियामा व्यवहारिक पक्ष र सामाजिक चेतनाको स्तरलाई वास्ता नगरी जनतामाथि कानून लाद्ने गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। लाइसेन्स परीक्षाको 90 दिने समयसीमा शैक्षिक योग्यताको प्रावधान र दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारीको विरोधाभासपूर्ण उमेर हद अव्यवहारिक रहेको उहाँको तर्क छ। देश निर्माणका लागि अनुभवी, वर्तमान र नयाँ गरी तीन पुस्ता मिल्नुपर्ने भन्दै उनले समृद्धिका लागि राज्यका तिनै अङ्गको गति र भावना मिल्नुपर्ने औलाउनुभयो। स्रोत र साधनभन्दा सफा नियत भए मात्र नीति नियमले सार्थक परिणाम दिने भन्दै आगामी दिनमा जनजीविकासँग जोडिएका विषयमा प्रभावकारी कानून निर्माणका लागि युवा सांसदहरूले सरकारलाई गजगज्याउनु पर्ने प्रतिबद्धता समेत सभामुख अर्यालले व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा भइरहेको मनपरीबारे पार्टी सभापति रवि लामिछाने समक्ष प्रश्न उठाउनु भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित कोशी प्रदेशका सांसदहरूको छलफलमा उहाँले यस विषयमा पार्टीको स्पष्ट र औपचारिक धारणा आउनुपर्ने माग गर्नुभयो। स्थानीय तहहरूले केन्द्रीय सरकारको निर्देशन भन्दै झापा लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती खाली गराउन जारी गरेको सूचनाप्रति उहाँले कडा आपत्ति जनाउनुभयो। काठमाडौँको सुकुम्बासी व्यवस्थापनलाई आधार बनाएर लालपूर्जा भएका र नियमित कर तिर्ने नागरिकलाई समेत उठीबास लगाउन खोजेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। नदी किनारको संरक्षण हुनुपर्ने भए पनि वैकल्पिक व्यवस्था बिना नागरिक हटाउनु अनुचित रहेको उहाँको भनाइ छ। उक्त बैठकमा सभापति लामिछानेले महाधिवेशन, संसदीय भूमिका र जनजीविकाका मुद्दाहरूमा सांसदहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो। रासोपाले आगामी दिनमा मध्य प्रदेशका सांसदहरूसँग पनि यस्तै छलफल चलाउने जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको समिति बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटीमा बीमा कार्यक्रम दिगो हुन नसकेको र निजी अस्पतालहरूमा अनावश्यक परीक्षण तथा दुरुपयोग बढेको उल्लेख गर्नुभयो। गत वर्ष 10 अर्ब रुपियाँ विनियोजन गरिएकोमा 25-30 अर्बको खर्च दाबी आएकाले भुक्तानीमा कठिनाई भएको र कार्यक्रमलाई राइट साइज गर्न लागि उहाँको भनाइ छ। सरकारले विपन्न वर्गलाई सहायता दिने तर सक्षम नागरिकलाई योगदानमा आधारित प्रणालीमा ल्याउने रणनीति बनाएको छ। यसैगरी अर्थ मन्त्री वाग्लेले बुढी गण्डकी जलविद्युत आयोजनाको लागत प्रति मेगावाटबाट 50 करोड पुगेकाले हालकै मोडालिटीमा अघि बढाउन कठिन रहेको स्पष्ट पार्नुभयो। उहाँले 45 अर्ब क्षतिपूर्तिलाई सरकारी इक्विटी मानेर नयाँ लगानीकर्ता भित्राउने विकल्पबारे छलफल भइरहेको जानकारी दिनुभयो। बजेटमा खानेपानी आयोजना र जनकपुर अयोध्या सम्पर्क विस्तार सहितको राम जानकी मार्गलाई प्राथमिकता दिने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकाएले संघीय संसदमा खोजी भइरहँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह चुपचाप बसेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री शाहले नबोलेरै नै देशलाई चमत्कारिक रूपमा बदल्ने अठोट गरेको भन्दै कटाक्ष गर्नुभयो। संसदले निरन्तर खोज्दा पनि प्रधानमन्त्री व्यस्त र मौन रहनु भएकोमा प्रमुख सचेतक रोकाएले गम्भीर असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई जनता र संसदका सवालमा बोल्ने फुर्सद नै नभएको जस्तो गरी व्यवहार गरेको टिप्पणी समेत गर्नुभयो। यसै बैठकमा प्रमुख सचेतक रोकाएले मुलुकमा देखिएको क्यान्सरको अति आवश्यक औषधिको अभावप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले देशभरका क्यान्सरका बिरामीहरूको जीवन रक्षाका लागि आवश्यक औषधिको तत्काल आपूर्ति र व्यवस्थापन गर्न सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारसँग जोरदार माग गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुना प्रकरणमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा रिट निवेदक र सरकार पक्षका कानून व्यवसायीहरूबीच अहिले छलफल र बहस भइरहेको छ। यसअघि सर्वोच्च अदालतले जेठ 6 गते प्रसाईको थुना प्रकरणका सम्बन्धमा 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायका नाममा आदेश दिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहनुभएका प्रसाईको गैरकानूनी थुना मुक्तिको मागसहित अधिवक्ता आशिष लुइटेलले जेठ 5 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले प्रसाईलाई विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसरमा अनुसन्धान गर्न जेठ 4 गते वीरगञ्जको दियालो होटलबाट पक्राउ गरी थुनामा राखेको हो। दुवै पक्षको दुईतर्फी बहस सकिएमा सर्वोच्च अदालतबाट आजै आदेश आउने सम्भावना रहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले निर्माण क्षेत्र आर्थिक दबाव, मूल्य वृद्धि र भुक्तानी समस्याबाट प्रभावित भएको स्वीकार गर्दै व्यवसायीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गर्नुभयो। बैठकमा व्यवसायीहरूले भुक्तानी ढिलाइ, लागत वृद्धि र म्याद थपको जटिलताबारे गुनासो राखेका थिए। मन्त्री लम्सालले मन्त्रालय स्वयं 37 अर्ब रुपियाँ घाटामा रहे पनि मूल्य समायोजन विषयमा राष्ट्र बैंकको सूचाङ्कका आधारमा अध्ययन भइरहेको जानकारी दिनुभयो। आवश्यक परे कानून संशोधन गरेरै समस्या सुल्झाउन सरकार तयार रहेको उहाँको भनाइ छ। राज्य र व्यवसायी विकासका साझेदार भएको उल्लेख गर्दै उहाँले निर्माणमा ढिलासुस्ती र गुणस्तरहीन काम स्वीकार्य नहुने प्रश्न पार्नुभयो। सम्झौता अनुसार तोकिएको समयमै काम सम्पन्न गर्न निर्देशन दिँदै मन्त्री लम्सालले लापरवाही गर्ने व्यवसायप्रति राज्य कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिनुभएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जैविक विविधताको संरक्षण नेपालका लागि वातावरणीय मुद्दा मात्र नभई दिगो विकास र मानव कल्याणसँग प्रत्यक्ष जोडिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मे 22 का अवसरमा शुभकामना सन्देश दिँदै उहाँले संरक्षणलाई प्रभावकारी बनाउन तिनै तहका सरकारबीच बहुक्षेत्रगत समन्वय हुनुपर्नेमा जोड दिनुभयो। जैविक विविधता, जलवायु परिवर्तन र प्रदूषण विश्वव्यापी तीन प्रमुख सङ्कट रहेको उल्लेख गर्दै उहाँले खाद्य सुरक्षा, पानीको उपलब्धता र पारिस्थितिक सन्तुलनमा यसको ठूलो योगदान रहेको बताउनुभयो। नेपालले बाघ र गैँडा जस्ता लोपोन्मुख प्रजातिको संख्या वृद्धि तथा सामुदायिक वन व्यवस्थापनमा उल्लेखनीय उपलब्धि हासिल गरेको उहाँको भनाइ छ। यद्यपि पूर्वाधार र विकास र संरक्षणबीच सन्तुलन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन तथा लाभको न्यायोचित बाँडफाँड अझै चुनौतीका रूपमा रहेको उहाँले औलाउनुभयो। मन्त्री चौधरीले महिला, आदिवासी जनजाति र स्थानीय समुदायको सक्रिय सहभागिताबाट मात्रै प्रकृतिसँग सन्तुलित जीवनको लक्ष्य हासिल हुने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जनगुनासोको तत्काल सुनवाई र समाधानलाई मन्त्रालयको प्राथमिक कार्यसूचीमा राख्नु भएको छ। मन्त्री श्रेष्ठले निर्देशनपछि मातहतका निकायलाई जिम्मेवार बनाउँदै गुनासो व्यवस्थापन प्रणालीलाई तीव्र र प्रभावकारी बनाइएको मन्त्रालयले जनाएको छ। विद्युत सेवा सम्बन्धी हटलाइन 1151लाई 24 घण्टा सञ्चालनमा ल्याउन समस्या सम्बोधन गर्ने संयन्त्र सुदृढ गरिएको छ। जेठको पहिलो साता मात्र उक्त हटलाइनबाट प्राप्त 1184 गुनासो 100% फर्स्यौट गरिएको छ। मन्त्री श्रेष्ठले कार्यभार सम्हाले यता फोन, वाट्सएप, इमेल र हेलो सरकार मार्फत कुल 11,575 गुनासो प्राप्त भएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयले संसदको शून्य समयमा उठ्ने प्रश्न र ऊर्जा क्षेत्रसँग सम्बन्धित मागलाई तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। आम नागरिकले घर छेउको विकास कुरिरहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठको सचिवालयले सार्वजनिक सञ्चार माध्यम र लिखित निवेदनमा आएका विषयलाई निगरानीमा राखी समाधान प्रक्रिया अघि बढाएको छ।
गायिका एलिना चौहानले आफ्नो बाँकी पारिश्रमिक तत्काल उपलब्ध नगराए आयोजक विरुद्ध कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्दै उहाँले थप ढिलाइ नगरी आफ्नो पारिश्रमिक उपलब्ध गराइदिन सम्बन्धित आयोजकलाई आग्रह गर्नुभएको हो। समयमै पारिश्रमिक नपाए आफू ठोस कदम चाल्न बाध्य हुने उल्लेख गर्दै उहाँले रिप्लाई नगरे पनि यो त देखिएला नि भन्दै आक्रोश पोख्नु भएको छ। यद्यपि उहाँले आफ्नो पोस्टमा कुनै कार्यक्रम वा कुनै आयोजकले रकम नदिएको हो भन्ने बारे नाम भने खुलाउनु भएको छैन। नेपाली मनोरञ्जन क्षेत्रका कलाकारहरूले काम गरे बापतको पारिश्रमिक समयमा नपाउने र रकम उठाउन निकै शास्ति खेप्नुपर्ने समस्या पुरानै हो। कलाकारले सामाजिक सञ्जाल मार्फत दुखेसो पोखेको यो पहिलो घटना भने होइन। यसअघि पनि वरिष्ठ निर्देशक तुलसी घिमिरेले समेत अन्तर्वार्ताका क्रममा आफूले चलचित्रको पारिश्रमिक नपाएको गुनासो गर्नुभएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा बोल्दै उहाँले ऐनको दफा 55 बमोजिम 10% भन्दा बढी मूल्यवृद्धि हुँदा गरिनुपर्ने मूल्य समायोजन नहुँदा निर्माण क्षेत्र सङ्कटग्रस्त बनेको उल्लेख गर्नुभयो। असार मसान्तभित्र म्याद सकिने 31,142वटा आयोजनामा काम ठप्प हुँदा बैंकहरूको खराब कर्जा बढी अर्थतन्त्रमा गम्भीर असर पर्ने उहाँको चेतावनी छ। बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र राईले रुस युक्रेन युद्ध र डिजेलको मूल्यवृद्धिका कारण सिर्जित समस्यालाई मन्त्रालयले व्यावहारिक रूपमा समाधान गर्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद मन्जु भूषालले सरकार प्रतिबद्ध रहेकाले व्यवसायीले बहानाबाजी नगरी काम गर्नुपर्ने र दुवै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनुभयो। यस्तै सांसद धर्मराज केसीले आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यले उत्पादन र लगानीको ब्याज दुवैतर्फबाट घाटा बेहोरेको औल्याउनुभयो। कोशी प्रदेश सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया आएको छ। प्रदेश प्रमुख परशुराम खापुङद्वारा सदनमा प्रस्तुत नीति तथा कार्यक्रमलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हालसम्मकै उत्कृष्ट र सन्तुलित दस्तावेजका रूपमा दावी गर्नुभएको छ। यद्यपि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र भने नीति निर्माण प्रक्रियामा पर्याप्त छलफल नभएको र सुझावहरू नसमेटिएको भन्दै असन्तुष्टि देखिएको छ। विपक्षी दल नेकपाका उपनेता बाबुराम गौतमले धेरै विषयमा समेटिए पनि व्यवहारिक कार्यान्वयनमा चुनौती रहेको टिप्पणी गर्नुभएको छ भने सत्तारूढ नेकपा एमालेका सांसद पाँचकर्ण राईले यसले विकासलाई नयाँ दिशा दिने भन्दै सकारात्मक मूल्याङ्कन गर्नुभएको छ। अर्कोतर्फ नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन सारडाले नीति तथा कार्यक्रम व्यवसाय मैत्री आएको भन्दै उद्योगीहरूका तर्फबाट स्वागत गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले सबै पक्षलाई पूर्ण रूपमा सन्तुष्टि गराउन नसके पनि सरकारको लक्ष्य सहमति र परिणाममुखी कार्यान्वयनमा केन्द्रित रहने प्रश्न पार्नु भएको छ। भारतमा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तको कक्रोच र परजीवी भन्ने कथित टिप्पणी विरुद्ध युवाहरूले कक्रोच जनता पार्टी CJP नामक डिजिटल आन्दोलन सुरु गरेका छन्। बोस्टन युनिभर्सिटीमा अध्ययनरत अभिजित दिपेकेले सुरु गरेको यस अनलाइन अभियानले 5 दिनमा इन्स्टाग्राममा 1 करोड 90 लाख भन्दा बढी फलोवर्स कमाएर सत्तालाई झस्काएको छ। बेरोजगार र आक्रोशित युवाहरू लक्षित यस काल्पनिक दलले महिला आरक्षण, रोजगारीका वास्तविक मुद्दा उठाएको छ। विश्लेषक योगेन्द्र यादवले यसलाई अन्ना हजारे आन्दोलन जस्तै व्यवस्था विरोधी गहिरो पीडाको परिणाम भन्नुभएको छ। सरकारले यसको एक्स ह्यान्डल प्रतिबन्ध गरे पनि नयाँ अकाउन्ट मार्फत लाखौं युवा पुनः जोडिएका छन्। काङ्ग्रेस नेता शशि थरूर र विश्व सेनाकी प्रियंका चतुर्वेदीले यसलाई स्थापित दलहरूप्रतिको वितृष्णा र असहमतिको बलियो हतियार मानेका छन्। सूत्रधार दीपकेका अनुसार भारतीय जेनजी युवाहरू हिंसा बिना व्यङ्ग्य मार्फत प्रणालीको खिल्ली उडाउन र हिन्दू मुस्लिम उपदेशको सट्टा प्रविधि मैत्री भविष्य र सम्मानजनक जीवन चाहन्छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजय बेहोरेर खुम्चिएका पुराना तीन ठूला दल आपसी अस्तित्व रक्षाका लागि कार्यगत एकताको बाटोमा लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गुन्डु स्थित निवासमा नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबीच यस सम्बन्धमा चरणबद्ध र घनीभूत छलफल भइरहेको छ। लोकतन्त्र र संविधान पक्षधर शक्तिहरू एक ठाउँमा आउनुपर्ने एजेन्डासहित सुरु भएको यो सहकार्य अन्तर्गत मध्य प्रदेश सरकारको सत्ता समीकरण बदल्ने तयारी गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवलाई विश्वासको मत दिलाउन र एमालेलाई सरकारमा सहभागी गराउन काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले ओलीलाई भेटेर राख्नुभएको प्रस्ताव सकारात्मक मोडमा पुगेको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाश ज्वालाले तत्काल पार्टी एकता असम्भव भए पनि 12 बुँदे समझदारी र गणतन्त्रका सहयात्रीबीच कार्यगत एकता आवश्यक रहेको बताउनु भएको छ। विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत समेटेर अघि बढ्ने रणनीति बनाएका यी दलहरूले एक्लै सरकार बन्ने अवस्था नरहेकाले सहकार्यलाई स्वाभाविक मानेका छन्। नेपाल मेडिकल काउन्सिलले कानुन विपरीत नामको अगाडि डाक्टर शब्द प्रयोग गर्ने स्वास्थ्यकर्मी वा व्यक्तिलाई 15 दिनभित्र सो उपाधि हटाउन कडा निर्देशन दिएको छ। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले आधिकारिक कागजपत्र, क्लिनिकको साइनबोर्ड र सामाजिक सञ्जालबाट समेत अवैध रूपमा लेखिएको डाक्टर तत्काल हटाउन आग्रह गर्नुभयो। ऐन अनुसार दर्ता भएका चिकित्सक बाहेक अन्य व्यक्तिले यो उपाधि प्रयोग गरी आधुनिक चिकित्साको भ्रम सिर्जना गरेमा वा औषधि सिफारिस गरेमा 3 वर्षसम्म कैद वा 3000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। विश्वविद्यालयको शैक्षिक प्रमाणपत्रमा डाक्टर उल्लेख हुँदैमा स्वतन्त्र रूपमा चिकित्सकीय अभ्यास गर्ने अनुमति स्वतः प्राप्त नहुने काउन्सिलले स्पष्ट पारेको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनबारे तयार पारेको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। लौकहीमा आयोजित प्रदेश तथा स्थानीय स्तर भेलालाई सम्बोधन गर्दै उहाँले 23-24 को भदौमा भएको घटनाका दोषीहरूलाई योजनाबद्ध रूपमा कानुनी कठघरामा ल्याउनुपर्नेमा जोड दिएका छन्। सभापति थापाले सरकारको 100 दिने कार्यसूची स्मरण गराउँदै राजसभाले 2/3 बहुमत र म्यान्डेट पाए पनि संख्याको दम्भ देखाएर संविधान विपरीत काम गरे कांग्रेस कडा रूपमा उभिने चेतावनी दिनुभयो। उहाँले सरकारलाई मनलाग्दी गर्ने सुविधा नभएको भन्दै घटनाको सत्यतथ्य बाहिर ल्याउन आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कोशी प्रदेश सरकारको नेतृत्व चाँडै नै नेपाली कांग्रेसले सम्हाल्ने दावी गर्नुभएको छ। सुनसरीको लौकीमा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले यसबारेमा धेरै नबोले पनि अबको सरकारको नेतृत्व कांग्रेसले गर्ने कुरा नेपाली भाषामा सबैले प्रष्ट बुझ्ने गरी भन्न चाहेको उल्लेख गर्नुभयो। उपसभापति शर्माले अब बन्ने नयाँ सरकार मार्फत नागरिकलाई नयाँ र सकारात्मक सन्देश दिएर अगाडि बढ्ने दृढता समेत व्यक्त गर्नुभयो। उहाँको यस अभिव्यक्तिले कोशी प्रदेशको वर्तमान राजनीतिक समीकरण र आगामी सत्ता फेरबदलको संकेतलाई निकै प्रष्ट पारेको छ। सरकारले संघीय निजामती सेवा ऐन कार्यान्वयनका लागि विधेयकको मस्यौदा 36वटा नियम बनाउने अधिकारको नयाँ व्यवस्था प्रस्ताव गरेको छ। संघीय मामिला मन्त्रालयले अर्थ मन्त्रालयबाट स्वीकृत मस्यौदालाई कानुन मन्त्रालयमा पठाउने तयारी गरिरहेको छ। प्रस्तावित मस्यौदाको दफा 147 अनुसार सरकारले पद, योग्यता, पदनाम, सम्झौता समिति गठन, सुविधा, बीमा, अवकाश, उपदान र प्रविधिको प्रयोग जस्ता विषयमा नियम बनाउन पाउनेछ। यसमा प्रदेश वा स्थानीय तहका कर्मचारीलाई संघीय सेवामा पुनः पदस्थापन वा समायोजन मिलान गर्ने मापदण्ड समेत समावेश छ। सरकारले सबै सेवाका लागि एउटै वा बेग्ला बेग्लै पृथक नियम बनाउन सक्ने व्यवस्था समेत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अन्तिम चरणमा पुर्याएका बेला नेकपा एमाले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा कानुन विपरीत बाँडिएको 3 करोड 90 लाख रुपियाँ राज्यकोषमा फिर्ता गरेको छ। सरकारले त्यसबेला भिआइपीहरूको उपचारका लागि भन्दै पूर्व प्रधानमन्त्री ओलीको वैदेशिक उपचारमा 2 करोड 39 लाख, झलनाथ खनाललाई 81 लाख र पूर्व राष्ट्रपति रामवरण यादवलाई 70 लाख रुपियाँ बाँडेको थियो। कानुन विपरीत उक्त खर्चमाथि अख्तियारले छानबिन गरेपछि कारबाहीबाट जोगिन रकम फिर्ता गरिएको स्रोतको दावी छ। यसबारे एमाले नेताहरूले पार्टीको सचिवालय बैठकमा थप छलफल हुने जानकारी दिएका छन्। पेट्रोलियम पदार्थमा गरिएको अत्यधिक मूल्यवृद्धि र 6 प्रकारका अनावश्यक करहरूको विरोधमा आइतबार चितवनमा फरक खालको प्रदर्शन हुने भएको छ। जेन्जी अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको गरिखान देऊ अभियानले अपराह्न 4:30 बजे 24 कोठीबाट लाइन चोकसम्म मोटरसाइकल हातले डोहोर्याएर विरोध र्याली आयोजना गर्न लागेको हो। विशु लामा गुरुङले नेतृत्व गर्ने यस आन्दोलनले प्रति लिटर पेट्रोलको मूल्य 217 रुपियाँ पुग्दा सरकारले 65 देखि 70 रुपियाँसम्म कर लिने गरेको तथ्य उजागर गरेको छ। अभियन्ता ढुङ्गानाका अनुसार सङ्कटको घडीमा जनतामाथि थपिएको भन्सार, प्रदूषण, सडक मर्मत र हरित कर जस्ता अन्यायपूर्ण भार हटाउन सरकारलाई दबाब दिनु यसको मुख्य उद्देश्य रहेको छ। सरकारी डोजरले थापाथली सुकुम्बासी बस्ती उजाड बनाएपछि विस्थापित 110 जना मानिस काभ्रेको बनेपा स्थित रेडक्रस तालिम केन्द्रमा आश्रय लिइरहेका छन्। 19 वर्षीय अञ्जली कुमारी महतो वैशाख 12 गते बस्ती भत्काउँदा गर्भवती अवस्थामा सामान व्यवस्थापन गर्न बाध्य हुनुभयो। उहाँलाई सुरुमा बालाजु होल्डिङ सेन्टरमा पुर्याइयो, जहाँ बेथा लागेपछि थापाथली प्रस्तुति गृहमा अपरेसन मार्फत छोरी जन्मिएकी थिइन्। सुत्केरी अवस्थाकै कमजोर शरीर लिएर वैशाख 25 गते काभ्रे पुर्याएकी अञ्जनाले उचित आराम, सरसफाई र पौष्टिक आहार पाउनु भएको छैन। ज्यालादरी गर्ने श्रीमानको काम छुटेपछि नवजात शिशुका लागि बट्टाको दुध किन्न समेत उहाँलाई ठूलो आर्थिक संकट परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि सुनचाँदीको नयाँ बजार मूल्य सार्वजनिक गरेको छ। आज सुनको भाउ तोलामा 100 रुपियाँले घटेर 2,93,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुनको मूल्य तोलामा 1,800 रुपियाँले बढेको थियो। यस्तै आज चाँदीको मूल्यमा भने वृद्धि भएको छ। तोलामा 65 रुपियाँले बढेर चाँदी प्रति तोला 5,115 रुपियाँ पुगेको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 5,050 रुपियाँमा कारोबार भएको थियो। कालङ्गा हाइड्रो पावरले सर्वसाधारणका लागि 49 करोड रुपियाँ बराबरको 49 लाख कित्ता प्राथमिक सेयर निष्कासन गरेको छ। जेठ 13 गतेसम्म आवेदन दिन सकिने यस आइपिओमा न्यूनतम 10 देखि अधिकतम 20,000 कित्तासम्म माग गर्न सकिन्छ। मेरो सेयर र सियासबा सदस्य बैंक मार्फत आवेदन दिन मिल्ने बिक्री प्रबन्धक सानिमा क्यापिटलले जनाएको छ। बझाङमा 15.33 मेगावाटको आयोजना सञ्चालन गरिएको यस कम्पनीले केयर रेटिङमा BP+ पाएको छ। पुस मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ र सञ्चित नाफा 4 करोड 65 लाख रुपियाँ छ। साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार 16.38 अङ्कले बढेर 2758.49 बिन्दुमा पुगेको छ। बजारमा उत्साह थपिँदा कारोबार रकम पनि वृद्धि भई 4 अर्ब 49 करोड 85 लाख 16,094 बराबरको सेयर किनबेच भएको छ। यस दिन कुल 202 कम्पनीको सेयर मूल्य बढ्दा 59 कम्पनीको घटेको छ भने 7 कम्पनीको मूल्य स्थिर रह्यो। क्रेस्ट माइक्रो फाइनेन्स र माबिलुङ एनर्जी सहितका हाइड्रो पावर कम्पनीहरू उच्च कारोबार गर्ने शीर्ष स्थानमा रहे। व्यापार समूह बाहेक अन्य सबै समूहगत सूचकहरूमा हरियाली छाएको छ।
कैलालीको टिकापुर स्थित राजस्व भन्सार र औद्योगिक तालिम शिक्षालयमा कार्यरत 8 जना सशस्त्र प्रहरी परीक्षार्थीहरू अत्यधिक गर्मीका कारण बेहोस भएका छन्। सशस्त्र प्रहरी जवान आधारभूत तालिम अन्तर्गत सञ्चालन गरिएको CFT परीक्षाका क्रममा उनीहरू अचानक बेहोस भएका हुन्। तीमध्ये गम्भीर अवस्थाका 6 जना परीक्षार्थीहरूलाई थप उपचारका लागि नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएको छ। बेहोस भएका सबैको सुरुमा टिकापुर अस्पताल तथा ओमकृष्ण अस्पताल टिकापुरमा प्राथमिक उपचार गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। जापानको टोकियोमा नेपाली विद्यार्थीलाई वर्किङ भिजा र जागिर लगाइदिन्छु भन्दै नुवाकोटका प्रदीप भट्ट लाखौं रकम ठगेर फरार भएका छन्। कलेज पास भएका दर्जनौं विद्यार्थीहरूबाट प्रति व्यक्ति 3 लाख जापानी येनसम्म उठाएर उनले नक्कली कागजात दिई अलपत्र पारेका हुन्। ठगिएका विद्यार्थीहरूले स्थानीय प्रहरी र एनआरएनलाई गुहारे पनि न्याय पाउन सकेका छैनन्। टोकियो स्थित नेपाली दूतावासले यस्ता ठगीका गुनासा दिन आइरहेको जनाएको छ। साथै दूतावासले जापानमा विद्यार्थीहरूको बेहाल भइरहेकाले नेपालबाट तत्काल थप विद्यार्थी नपठाउन समेत अनुरोध गरेको छ। नेपाल प्रहरीले गत वैशाख महिनामा देशव्यापी रूपमा सञ्चालन गरेको विशेष अभियानका क्रममा विभिन्न गम्भीर मुद्दाका 2319 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। अदालतबाट दोषी ठहर भई सजाय भुक्तान गर्न बाँकी रहेका तथा लामो समयदेखि कानूनको आँखा छलेर फरार रहेका अपराधीहरूलाई प्रहरीले कानूनी दायरामा ल्याएको हो। पक्राउ परेका प्रतिवादीहरूमध्ये सबैभन्दा बढी मध्य प्रदेशबाट 730 जना र सबैभन्दा कम कर्णाली प्रदेशबाट 68 जना रहेका छन्। यसैगरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 12 जनालाई नियन्त्रणमा लिएको छ। यी प्रतिवादीहरूबाट कुल 825 वर्ष 2 महिना 25 दिन कैद सजाय कार्यान्वयनमा आएको छ भने 21,53,69,110 रुपियाँ जरिवाना समेत असुल उपर गरिएको छ। यसै सन्दर्भमा चितवन खैरहनी स्थित नेपाल ग्यास उद्योगमा 2076 सालमा भएको सखीचन महराको हत्यामा संलग्न रही 7 वर्षदेखि फरार रहेका 30 वर्षीय पञ्चदेव महरालाई प्रहरीले 12बाट पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। सोही एक महिनाको अवधिमा प्रहरीले देशभरबाट अवैध हात हतियार सम्बन्धी मुद्दामा संलग्न 40 जनालाई समेत पक्राउ गरी उनीहरूको साथबाट 29 थान अवैध हात हतियार र ठूलो परिमाणमा गोली बरामद गरेको छ। यसैगरी अवैध लागु औषधको जालो तोड्न सक्रिय प्रहरीले वैशाख महिनामा देशभरबाट 1056 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सबैभन्दा बढी कोशी प्रदेशबाट 206 जना र सबैभन्दा कम कर्णाली प्रदेशबाट 21 जना रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 21,820 किलो गाँजा, 19 किलो चरेस, 4 किलो हेरोइन, 7 किलो अफिम र लाखौंको संख्यामा नियन्त्रित फार्मास्युटिकल एम्पुल तथा ट्याब्लेटहरू बरामद गरेको छ। अर्कोतर्फ धादिङको रुबी भ्याली गाउँपालिकाबाट प्रहरीले करिब 80 किलोग्राम अवैध क्रिस्टल जस्तो देखिने बहुमूल्य पत्थर वा वन पैदावारजन्य चीज वस्तुसहित 35 वर्षीय फुन्चो तामाङलाई पक्राउ गरी कारवाहीका लागि डिभिजन वन कार्यालय पठाएको छ। नेपाली महिला क्रिकेट टोलीले घरेलु टोली मलेसियालाई दोस्रो T20 अन्तर्राष्ट्रिय खेलमा 7 विकेटले पराजित गर्दै श्रृङ्खला 2-0ले जितेको छ। बायोमास ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 82 रन बनाएको थियो। मलेसियाका लागि आइनाले 17 र धनुश्रीले 15 रन जोडिन्। नेपालका कविता कुँवर, रुबिना छेत्री र रिया शर्माले समान 2 विकेट लिए। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले सम्झना खड्काको अविजित 39 रन र कविताको 19 रनको मद्दतले 83 रनको लक्ष्य 24 बल अगावै पूरा गर्यो। बेंगलुरुबाट दिल्लीका लागि उडेको एयर इन्डियाको AI 2802 विमानको इन्जिनमा आगो लागेको चेतावनी पाएपछि बिहिबार राति इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण आपतकालीन अवतरण गरिएको छ। A320 Airbus विमानका पाइलटले वास्तविक खतराको संकेत पाएपछि एयर ट्राफिक कन्ट्रोलसँग समन्वय गरेर सुरक्षित अवतरण गराएका हुन्। विमानस्थलको रनवेमा आकस्मिक उद्धार टोली तैनात गरिएका कारण केही समय उडान सञ्चालन बन्द गरिएको थियो। विमानमा सवार सबै 180 जना यात्रु र चालक दलका सदस्यलाई सुरक्षित बाहिर निकालिएको छ। भारतको नागरिक उड्डयन महानिर्देशनालय र एयर इन्डियाले घटनाको औपचारिक अनुसन्धान सुरु गरेका छन्। इटालीका अधिकारीहरूले भारतबाट इजरायलतर्फ पठाउँदै गरेको सैन्य ग्रेड स्टिलका 3वटा ठूला जहाज आफ्ना बन्दरगाहहरूमा रोकेका छन्। मानव अधिकार कर्मी र अन्तर्राष्ट्रिय नागरिक समाज संगठनहरूको ट्र्याकिङ र कडा हस्तक्षेपपछि यो कारवाही सम्भव भएको हो। भारतको RL स्टिल्सबाट पठाइएको कुल 806 टन स्टिल इजरायली सेनाका लागि 17,000 भन्दा बढी तोपखानाका गोला निर्माण गर्न प्रयोग हुने खुलासा भएको छ। कार्यकर्ताहरूको निगरानी बढेपछि अन्य 3 खेपको मार्ग परिवर्तन गरी श्रीलङ्कातर्फ पठाइएको छ। यसैबीच इटाली सरकारले इजरायली राजदूतलाई स्पष्टीकरणका लागि बोलाउने निर्णय गरेको छ। जर्मन चान्सलर फ्रेडरिक मर्जले पूर्ण सदस्यता अगावै युक्रेनलाई युरोपेली युनियन EUको एसोसिएट सदस्य बनाउने नयाँ प्रस्ताव अघि सारेका छन्। युए प्रमुखहरूलाई पठाएको पत्रमा उनले युक्रेनलाई मतदान अधिकार बिनै शिखर सम्मेलन र मन्त्रीस्तरीय बैठकहरूमा सहभागी गराउन सुझाव दिएका हुन्। यो प्रस्ताव स्वीकृत भएमा युक्रेन EUको आपसी सहायता प्रावधान र बजेटरी सहयोगको दायरामा आउनेछ। रुससँग युद्धरत युक्रेनका लागि यो कदम महत्त्वपूर्ण मानिएको छ। यद्यपि जटिल प्रशासनिक प्रक्रिया र सबै 27 सदस्य राष्ट्रहरूको अनिवार्य सहमतिका कारण युक्रेन तत्काल पूर्ण रूपमा सदस्य बन्न भने कठिन देखिन्छ।
इरानका विदेश मन्त्री अब्बास अरागची र पाकिस्तानका गृहमन्त्री मोहसिन नकवी बीच 2 दिनको अन्तरालमा दोस्रो पटक भेटवार्ता भएको छ। तेहरान स्थित पाकिस्तानी दूतावासका अनुसार बुधबार त्यहाँ पुग्नुभएका गृहमन्त्री नकवीले अन्य वरिष्ठ इरानी अधिकारीहरूसँग पनि भेट गर्नुभएको छ। भेटवार्तामा इरान र अमेरिका बीचको विवाद सुल्झाउने तथा सम्भावित सम्झौताका नयाँ प्रस्तावहरूका बारेमा गहन छलफल भएको छ। इरानले युद्ध समाप्त गर्नका लागि अमेरिकाद्वारा पठाइएका नयाँ प्रस्तावमाथि विचार विमर्श गरिरहेको बताएको छ। यस प्रक्रियामा पाकिस्तानले अमेरिका र इरानबीच युद्ध अन्त्य गराउन प्रमुख मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। नेपाली मूलका 25 परिवारमाथि नक्कली कागजात प्रयोग गरी भारतीय नागरिकता लिएको र सरकारी जग्गा अवैध कब्जा गरेको आरोप लागेको छ। भारतको उत्तराखण्ड उच्च अदालतले यस विषयमा कडा अडान लिँदै सरकारसँग 3 हप्ताभित्र स्पष्ट जवाफ माग गरेको छ। नैनीतालका पवन जाटवटले दायर गरेको रिटमा नेपालीहरूले गैरकानुनी रूपमा आधार कार्ड, मतदाता परिचय पत्र र रासन कार्ड बनाई सरकारी योजना र जग्गा हत्याको दावी गरिएको छ। सरकारले सन् 1950 को सन्धि अनुसार बसोबास गरेको जवाफ दिए पनि रिट निवेदकले नेपालमा भारतीयलाई यस्तो विशेषाधिकार नभएको जिकिर गरेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकाले क्युबाको कम्युनिस्ट शासन व्यवस्था परिवर्तन गर्ने विषयमा सम्भावित सैन्य कारवाहीको चेतावनी दोहोर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगतका राष्ट्रपतिहरूले नचलाएको कदम आफूले चाल्न सक्ने संकेत गर्नुभएको छ। विदेश मन्त्री मार्को रुबियोले चीन र रुससँगको खुफिया सम्बन्धका कारण क्युबा अमेरिकी सुरक्षाका लागि खतरा बनेको दावी गर्नुभयो। अमेरिकी न्याय मन्त्रालयले सन् 1996मा दुईवटा अमेरिकी नागरिक विमान खसालेको अभियोगमा 94 वर्षीय पूर्व राष्ट्रपति राउल कास्ट्रो विरुद्ध मुद्दा दर्ता गरेको छ। क्युबाका राष्ट्रपति मिगेल डियाज कानेलले यसको निन्दा गर्नुभएको छ। यसैबीच व्यापारिक समूह GAES का कार्यकारी दिदीलाई अमेरिकामा हिरासतमा लिएको छ।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, मान्य मन्त्रीज्यू, समितिका सचिवज्यू, भौतिक मन्त्रालयका राष्ट्रिय सेवा कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई नमस्कार। र एकदमै धन्यवाद पनि समितिलाई। अहिले हामीले अब राष्ट्रले अब सरकारले पनि चुनौती फेस गरिरहेको नै यही नै हो क्या, अब विकासको कुरा होइन। हामी जनप्रतिनिधिहरूलाई पनि आफ्नो ठाउँमा आम नागरिकहरूले त्यहाँबाट माग्ने भनेको बाटो कहिले बन्छ यो भन्ने, तर यस्तो कम्प्लेक्स रहेछ कि यो हामी अझै पनि व्यवहारिक र वैज्ञानिक तरिकाले जान पर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। एक्सपेक्टेसन पनि छ, सोच पनि छ, तर त्यसको परिचालनको लागि चाहिँ हामीले कसरी गर्ने भन्ने चिज अझ क्लियर र क्लिन चाहिँ भइसकेको छैन। म योपालि भौतिक मन्त्रालय, भौतिक मन्त्रीजीलाई धन्यवाद पनि भन्छु होइन। योपालि जो केही चिजहरू चाहिँ साँच्चीको मान्छेले मागेको चासको माग र चाहनालाई सम्बोधन गर्न सक्ने नै हुन्छ जस्तो लाग्छ। म मान्य सभापतिज्यू मार्फत समितिलाई के निवेदन गर्छु भन्दा यसमा चाहिँ समितिले पनि हामीलाई अझ सहयोग गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि बजेट परिचालन, त्यसको गुणस्तरको कुराहरू लगायतका कुराहरूमा चाहिँ अलिकति समितिले पनि हामीलाई मार्गदर्शनहरू गरिदिने, आवश्यक कानुनहरू परिमार्जित गर्नुपर्ने चिजमा चाहिँ समितिको सार्वभौम मान्य सदस्यहरूलाई म के अनुरोध गर्छु भन्दा अलिकति अध्ययन गरेर व्यवहारिक संशोधनहरू लानको लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोग एकदमै चाहिएको पनि छ। अब दुईटा कुरा आजकै विषयवस्तुमा प्रवेश गर्दाखेरि आज हामीले धेरै चाहिँ इन्फ्लेसनको कुरा गऱ्यौँ, मूल्य वृद्धिको कुरा गऱ्यौँ, यो खाडीका कुराहरूले गर्दाखेरि भएको, तर त्यो सँगसँगै टाइम कन्ज्युमिङ कुराले गर्दा हाम्रो विकास निर्माण ढिलो मात्र भइरहेको छैन कि महँगो पनि हुँदैछ। यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिक कि असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा परेको हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ। अब यो चिजहरूले गर्दाखेरि भाइबल भएन इन्टरनेसनल बेस्ट प्र्याक्टिस। हामी एफडिआई भन्छौँ, लगानी भित्राउने भन्छौँ, तर हाम्रो यो संरचनाले त्यसलाई कतिको सहयोग गरेको छ कि छैन भन्ने छलफल पनि म हजुरहरूलाई निवेदन गर्छु। अब अर्को कुरा, अलिकता यो साइडमा चाहिँ म मान्य सभापतिज्यूलाई के निवेदन गर्छु भन्दाखेरि अब अलिकता हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई, होइन। अब जनप्रतिनिधिहरू हामी सबैलाई आउने गुनासो त्यही हो, सबै क्षेत्रबाट। मेरो विचारमा सबैको फोनमा इमेलमा पनि त्यही हो, यो बाटो कहिले बन्छ, यो कहिले बन्छ, के के। सो एउटै पीडा हो हाम्रो, होइन, र समस्या पनि एउटै हो। तर मलाई के लाग्छ भन्दा समितिले अहिले जुन पहल गरेको छ, होइन, मन्त्रीज्यूको जुन सक्रियता छ, सृजनात्मक तरिकाले हामीले यसलाई सम्बोधन गर्न सक्छौँ र त्योभन्दा परका अरू विषयहरूमा हामी छिट्टै प्रवेश गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म सम्मानित यो समितिलाई के पनि निवेदन गर्छु भन्दा भएका विकास निर्माणको कार्यहरूलाई चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ बरु मन्त्रालयले हामीले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बरु अनुगमनको केही प्रणालीहरू चाहिँ समितिले बनायो भनेदेखि हामी त्यसमा सहकार्य गर्न, सहजीकरण गर्न, जस्तै हाम्रो कुनै पनि योजनामा सभापतिज्यूबाट यहाँ सल्लाह भएर ल यो योजनामा चाहिँ समिति अनुगमन जाने, त्यसले हामीलाई पनि काम गर्न प्रेरित र जिम्मेवार मान्छेहरूलाई दायरामा ल्याउन हामीलाई पनि मद्दत गर्छ कि। सो त्यस्तो खालको प्रणालीको लागि पनि म निवेदन गर्छु। अरू त भौतिक मन्त्रीज्यू अहिले त पूर्वाधार मन्त्रालय भयो, पूर्वाधार मन्त्रीज्यूको जुन सक्रियताबाट यो सार्वजनिक खरिद ऐन लगायत ढिलो सुस्ती हुने मूल्य वृद्धिमा जुन चिन्ता लिएर कामहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
पुराना कानुनहरूको संशोधन या खारेज अनावश्यक छ भने खारेज र आगामी 30औं वर्ष 50औं वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। मलाई एक दुईटा इक्जाम्पल दिएर सक्न मन लाग्यो। म पछिल्लो समय राजनीतिमा प्रवेश गर्दै गर्दा अहिले जुन जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि दुई चारवटा मलाई आश्चर्य लाग्ने कुरा छ। यो देशमै बसेर 30औं वर्षदेखि केही गर्न कोसिस गरिरहेको एकजना म साधारण नेपाली हो, तर मलाई लाग्छ 18 वर्षमा दुई पाङ्ग्रेको लाइसेन्स दिने चलन रहेछ हाम्रो देशमा, अनि 21 वर्षमा 4 पाङ्ग्रेको रहेछ। तपाईँहरू कानुन निर्माण गर्ने हामीहरू बिचको एउटा प्रश्न, दुई पाङ्ग्रे भनेको अत्यन्तै असुरक्षित हामी सवारी साधनको रूपमा हेर्छौँ र चार पाङ्ग्रे चाहिँ सुरक्षित सवारी साधनको रूपमा हेर्छौँ भने हामीले के भन्दै रहेछौँ भने सबैभन्दा पहिला तिमी असुरक्षित सवारी साधन चलाऊ र तिमी असुरक्षित हौ भनेर कानुन निर्माण गर्ने रहेछौँ। त्यसपछि मात्रै तिमी सुरक्षित सवारी साधनको चाहिँ ड्राइभिङ लाइसेन्स लिनतिर जाऊ भने हामी कानुन बनाउँदै रहेछौँ।
अब तपाईँको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ ओडाले बेच्थ्यो क्या, त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको, त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ। अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो। अब यस्तोमा चाहिँ हाम्रो क्लियर धारणा के हो, जस्तो अब नदीहरू प्रिजर्भेसन गर्नुपर्छ भन्ने त कानुनै छ नि, नदीमा जबरजस्ती बस्नु चाहिँ गलत हो। जस्तो काठमाडौँको कुरा चाहिँ झापामा लगेर अहिले स्थानीय सरकारहरूले चाहिँ त्यो नोटिस दिइरहेछ नि, त्यो गर्नु भएन भन्ने कुराहरू उठाएको थिएँ। मलाई चाहिँ त्यो समस्या छ, त्यो पनि मैले आफ्नो तरिकाले बुझाइरहेको छु। वर्षौँदेखि चाहिँ जग्गा भोग चलन गरेको मान्छेहरूलाई त उठाउनु भएन।
गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो कक्षाले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, थप अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो थचक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जनता को आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले चाहिँ योगदानमा आधारित बिमा जस्तै बनाउनु पर्यो यसलाई। अहिले यो कस्तो छ भने सामाजिक हस्तान्तरण भएको छ क्या, 1 लाखसम्म जेसुकै गर, अलिअलि तिर योगदान, अरू बाँकी चाहिँ नचाहिएको टेस्टहरू पनि गर, होल बडी चेकअपदेखि लिएर अनेक जहाँ जाऊ, र अस्पतालहरूले पनि त्यतातिर उत्प्रेरित गरिरहेको हामीले देखेका छौँ धेरै ठाउँमा। त्यसैले यसलाई राइट साइजमा लिएर आउनु पर्यो, यसको स्वरूप पनि करेक्ट गर्नुपर्नेछ। नचाहिएका टेस्टहरू नगर्ने, तर आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नेपाली वञ्चित हुन नपरोस् र यो प्रणाली धान्न सकिने बनाउन सकियोस्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।